जिन्दगी ओ हाम्रो जिन्दगी, जिन्दगी ओ हाम्रो जिन्दगी। कहिले पुग्यो भिर पाखा, कहिले खेतबारी, हिँड्दा हिँड्दै घुम्दा घुम्दै जीवन भयो भारी। जिन्दगी ओ हाम्रो जिन्दगी। कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो नाता। हो कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो साथ। जिन्दगी ओ हाम्रो जिन्दगी।
ओइ हावा भरिस्?
छैन दाइ।
रातभरिमा थाहा पाइस् होला नि त हावा फुस्काएको परिणाम होइन?
ऊ त्यो परको दाइले 1000 दिन्छु बाइक ल्याइदिए भन्नुभयो, आएको त चाबी नै रहन्छ, लान सकिनँ। त्यो भएर हावा खोलेको दाइ, हावा खोलेको झन्डै मेरै हावा गएको रातभरिमा। दाइ मलाई माफ गरिदिनुहोस्, मलाई छोडिदिनुहोस् दाइ।
ए यसको मतलब त मोटरसाइकल चोर्न आएको थिइस् होइन?
दाइ मलाई ल्याइदिए मात्रै भन्नुभयो उहाँले, मलाई अरू केही थाहा छैन, त्यही भएर म आएको दाइ।
तँलाई कसले मोटरसाइकल लिएर आ भनेर भनेको? त्यो मान्छेलाई यहाँ लिएर आइज, अनि तँलाई म छोडिदिन्छु। अनि त्यसलाई म पुलिस कहाँ पठाउँछु, बुझिस्?
हस् दाइ,
नत्र तँलाई लिएर जान्छु पुलिस कहाँ फेरि।
हस् दाइ, म ल्याइहाल्छु।
ल छिटो जा।
हस् हस्।
सर, आज विशेष कार्यक्रम के छ?
कहिलेकाहीँ त नोटिस पनि हेर्ने गर्नुहोस् न म्याम, सधैँ मलाई सोधेर हुन्छ? नोटिसमा दिनहुँ धेरै सूचनाहरू अपडेट भइरहेको हुन्छ, हेर्ने गर्नुहोला।
सर नमस्ते।
नमस्ते, बस्नुहोस्। तपाईँको नाम के पो भन्नुभएको थियो?
मेरो नाम आडी हो सर।
अनि कति कामले आउनुभयो? अनि स्कुल सम्बन्धी काममा आउनुभयो कि जोयाजीको काममा आउनुभयो?
स्कुल सम्बन्धी पनि हो अनि हाम्रो जोयालाई पनि भेट्नु थियो।
हेर्नुहोस्, तपाईँलाई र हाम्रो जोया म्यामलाई मैले दुई दुई पटक बाटोमा भेटिसकेँ, त्यो पनि स्कुल टाइममा। तपाईँहरूले यसरी विद्यार्थीलाई बाधा पर्ने गरी डेटिङमा जाने गर्नु भएन।
संयोग मात्र हो सर। मैले जुन दिन स्कुलमा छुट्टी लिन्थेँ त्यही दिन उहाँले पनि लिनुहुँदो रहेछ।
ल ठिक छ, छुट्टी त संयोगले मिल्यो, अनि डेटिङ स्पोट पनि संयोगले मिल्छ?
त्यसलाई नि संयोगै मान्नु पर्यो नि, होइन र आरडीजी?
हो नि। हो सर, यी सब कुरा संयोग नै हुन्।
तपाईँहरू शिक्षक शिक्षिका भएर यसरी ढाँटछल गरेको कुरा शोभनीय भएन। यसरी ढाँटछल गरी गरी डेटिङमा जानु भनेको विद्यार्थीहरूको भविष्यमाथि खेलबाड गर्नु हो।
होइन सर, हामीले चाहेर पनि विद्यार्थीको भविष्यमाथि खेलबाड गर्दैनौँ। मैले त बाचाइ गरिसकेको छु त अब त्यस्तो गर्ने छैन भनेर।
सर, जोयासँग केही कुरा गर्नु थियो।
गर्नुहोस्, मैले के भनेको छु?
जोया, एकछिन जाऊँ न त बाहिर।
सर, म एकछिन आधा घन्टा जति बाहिर गएर आउँछु है।
बस्नुहोस्। 45 मिनटको क्लासमा तपाईँ आधा घन्टा बाहिर गएर विद्यार्थीले के पढ्न पाउँछन्?
सर, आधी घन्टा पनि लाग्दैन सर।
चुप लाग्नुहोस् तपाईँ। तपाईँको स्कुलको कुरा तपाईँ जान्नुहोस्, तर हाम्रो स्कुलमा आएर तपाईँ बिगार्न पाउनुहुन्न।
हुन्छ सर, जान्छु अहिले।
जोया म्याम, आजको नोटिस त पढ्नुभयो होला नि? नोटिस बोर्डमा के छ थाहा पाउनुभयो?
आज हाम्रो स्कुलमा सङ्गीत टिचर छनौट कार्यक्रम रहेछ। सर, अनि यो सङ्गीत टिचरको इक्जाम चाहिँ कसरी लिइन्छ?
सङ्गीत शिक्षकलाई गीत गाउन लगाउने, बाजा बजाउन लगाउने, उसका सर्टिफिकेटहरू हेर्ने, राम्रो लागे राख्ने, होइन भने घर पठाउने। अनि उहाँको लागि के के सामान चाहिन्छ जुटाउनु पर्दैन?
हुन्छ सर, म सबै सामानको व्यवस्था मिलाउँछु। हुन्छ सर, म क्लास टाइम पनि भइसक्यो, क्लासमा जान्छु। यो टिचर छनौट कार्यक्रममा चाहिँ म पनि आउँछु है सर। हुन्छ सर, म क्लास जान्छु।
अब छोरा बुहारी नाति नातिना भएको श्रीमती माइत गएर बसी, छोरो पनि अब विदेश जान्छ। यो शारदेले मलाई छेउ पर्नै दिन्न। यसले बुहारी र नाति नातिनालाई दुःख पो दिन्छ कि क्या हो?
भिनाजु के ध्यान गरेर बस्नुभएको फन फनी घुमाएर?
ए साला बाबु, होइन कताबाट आइस?
कताबाट हुनु नि, ऊ उताबाट बाटै बाटो आएको फन फनी घुमाएर। अनि तपाईँ यहाँ किन बस्नु भयो नि?
केही पनि होइन, यतिकै बसेको। अब घर केही काम छैन त्यही भएर।
किन दिदी घरमा हुनुहुन्न?
छे होली, अब घरमै त होली नि, कहाँ जान्छ र?
अनि फेरि हाँसो उठ्यो फन फनी घुमाएर।
ए घरिघरि किन हाँस्छ त?
हाँस उठ्यो भिनाजु, हाँस उठ्यो। अब के गर्ने, अब हाँस उठ्दा रुने कुरो भएन, फन फनी घुमाएर।
होइन तँ मलाई के भन्दैछस्, के कुरा गरेको सिधा सिधा भन्न। तैँले भनेको कुरो मैले बुझेकै छैन।
हो र, बुझ्नु भएन? फेरि हाँस उठ्यो फन फनी घुमाएर।
होइन, अस्तिको दाउराले तँलाई ठुलै चोट पुर्यायो क्या? के के भन्छस्, के के भन्छस्, होइन तेरो गिदी हल्लिसक्यो।
मलाई ख्याल ख्यालमा हाँस उठिरहन्छ कि भिनाजु। मेरो दिदी शारदा छ नि, माइतमा हुँदा मेरो घरमा हुँदा कहिले उता जा भन्नुहुन्छ, कहिले उता जा भन्नुहुन्छ, कहिले त्यसो घर भन्नुहुन्छ, कहिले यसो घर भन्नुहुन्छ। अब केही काम पाउनु भएन भने त्यो सानो सानो बच्चाहरू भारेभुरेलाई पातपित पारेर पनि काम गरिरहनुहुन्छ। अब यहाँ घरमा आएपछि त केही कामै रहन्छ, सुध्रिनु भएछ। त्यही भएर हाँस उठ्यो कि भिनाजु, फन फनी घुमाएर सुध्रिनु भएछ।
सुध्री? तेरो दिदी कहिले सुध्रिन? हेर घरा नाति नातिनीलाई गाली गरेर हैरान छ।
कुरा के हो भने नि भिनाजु, अब एउटी राम्री बिहे गर्नुहोस् फन फनी घुमाएर।
होइन के भन्छ यो गधा भाते?
यसलाई ए भिनाजु, भिनाजु मैले भन्ने छु, हेर्नुहोस्, तपाईँ जसरी पनि बिहे गर्नुहोस्, राम्री बिहे गर्नुहोस् है।
अझ बढी बुझ्छ त।
सर नमस्कार, म सचिन राई।
नमस्कार। तपाईँको बारेमा हामीलाई जानकारी भइसकेको छ। हाम्रो स्कुलमा एउटा सङ्गीत शिक्षक चाहिएको थियो, तपाईँ आउनुभयो, राम्रै भयो। अनि तपाईँका अनुभवहरू भन्नुहोस् न त।
सबै कुराहरू सर बायोडाटामै छ, त्यही पनि मोटामोटी रूपमा म 2069 सालको खोटाङ जिल्लाव्यापी गायन प्रतियोगिता खोटाङ सुगम स्टारको फर्स्ट टाइटल जित्न सफल। त्यसपछि 2070 सालको चाहिँ एनटिभी प्लसबाट भएको थियो हाम्रो नेपाल आइडल, त्यो चाहिँ देशव्यापी नेपाल आइडलको फर्स्ट रनर अप। अनि खोटाङकै भूमिमा भएको थियो गायन प्रतियोगिता खोटाङ तारामा पनि सहभागी थिएँ सर म।
हाम्रो सङ्गीत कक्ष अर्को कोठामा छ, त्यहाँ हाम्रा सरहरू विद्यार्थीहरू सबै हुन्छन्। सबैबाट ओके भयो भने तपाईँ सेलेक्ट हुन सक्नुहुन्छ।
ओके सर, ठिकै छ।
हजुरहरूको सर म्यामहरू जतिजना हुनुहुन्छ, स्टुडेन्टहरू, तपाईँहरू सबैजनालाई म सुनाउँछु मेरो गीत र मैले गरेको सङ्गीतहरू। तपाईँहरूलाई मन परेछ भने ठिकै छ, मन नपरे पनि ठिकै छ, जाउँ न त सर।
सचिन सर, तपाईँको गीत चाहिँ हामीले निकै राम्रो लाग्यो।
हजुर सर, धन्यवाद सर।
तपाईँले अझै यहाँ हाम्रो केटकेटीलाई डान्स पनि सिकाउनु पर्ने भएको हुनाले त्यसबारेमा के छ तपाईँको?
हजुर म सर गीतको बारे त कुरै नगरौँ, म गाउँछु, 7 दिन सातै रात भए पनि गाउँछु होइन, डान्स पनि कोसिस गर्छु।
ए सन्जु, तिमी यता आऊ त। ल, अब हाम्रो विद्यार्थी सन्जु, उनलाई सबै सङ्गीतका कुराहरू सिकाउनुहोस्, त्यसपछि हाम्रा अरू विद्यार्थीहरूलाई पनि सिकाउनु पर्ने हुन्छ।
हुन्छ सर।
ल सन्जु, सरसँग राम्रोसँग सिक्नु, म यता बसेर हेर्छु है त।
ल सन्जु, सरले भनिहाल्नुभयो, अब तिमीलाई म गाउनु पनि सिकाउँछु, नाच्नु पनि सिकाउँछु, तिमीले गाउनु पनि पर्छ, नाच्नु पनि पर्छ मसँग है त।
सर गीत पनि राम्रै गाउनु हुँदो रहेछ, डान्स पनि ठिक ठिकै गर्नु हुँदो रहेछ, पास गर्ने कि फेल गर्ने?
मलाई पनि राम्रै लाग्यो। यसबारेमा तपाईँ आफै सोचेर डिसिजन लिनुहोस् न है।
यो जोयाले लिएको जाँचमध्ये आजको जाँच पक्का भयो। पहिला तिमीलाई हात नदिएर जाँचेकी थिएँ, आज चाहिँ साथ दिएर जाँचेकी छु। सर पास गरिदिउँ।
ए मलाई छनौट गर्ने, मलाई पास गर्ने यही पो रहेछ।
नबोले आज भोलि त भेट हुन्छ कि हुँदैन।
सर गीत पनि राम्रै गाउनु हुँदो रहेछ, डान्स पनि ठिक ठिकै गर्नु हुँदो रहेछ, पास गर्ने कि फेल गर्ने?
मलाई पनि राम्रै लाग्यो। यसबारेमा तपाईँ आफै सोचेर डिसिजन लिनुहोस् न है।
यो जोयाले लिएको जाँचमध्ये आजको जाँच पक्का भयो। पहिला तिमीलाई हात नदिएर जाँचेकी थिएँ, आज चाहिँ साथ दिएर जाँचेकी छु। सर पास गरिदिउँ।
ए मलाई छनौट गर्ने, मलाई पास गर्ने यही पो रहेछ।
ए सन्जु, घरमा एउटा सानो काम हरायो भने मुखमुखै लाग्छेस्, होमवर्क छ भन्छेस्। स्कुलमा चाहिँ यी सबै गीत र नाच मात्रै हुँदो रहेछ, अनि के को पढ्छन् यिनीहरूले?
होइन दिदी, तपाईँ नरिसाउनुहोस् न, यो हाम्रो सङ्गीत क्लास हो। हामीले आज विशेष व्यक्तिको जाँच लिइरहेका छौँ, त्यसैको खुसियालीमा नानी नाचेको।
ए सन्जु, त फुरुक्क गरे, तँलाई म घरमा लाएर यस्तो पढाउँछु भन्ने मलाई थाहा छ, म पढाउँछु ल।
ल, आजबाट तपाईँ हाम्रो स्कुलको सङ्गीत शिक्षक पक्का।
मेरो र मेरो स्कुलको तर्फबाट पनि तपाईँलाई बधाई छ, सधैँ राम्रो काम गर्नु। ल बधाई छ।
हस्, धन्यवाद।
नमस्कार सर।
नमस्कार। मैले यहाँलाई राम्रोसँग चिनिनँ त।
म मनिषको बुवा।
ए, मैले तपाईँहरूलाई दसैँ अगाडिदेखि नै भेट्न खोजेको थिएँ।
के गर्नु सर, म सधैँ भारी बोक्दैमा व्यस्त हुन्छु, त्यही भएर कहिले श्रीमतीलाई कहिले बालाई पठाउँथेँ, त्यही भएर आउन नभ्याएको नि सर।
मैले तपाईँको बुवाको गुनासो सुनेर तपाईँको छोरालाई भर्ना गरेँ। मनिषलाई भर्ना गरेपछि तपाईँहरू एकचोटि पनि स्कुलमा आउनु भएन।
बुवा त आइरहनुहुन्थ्यो त बेला बेलामा।
अह, तपाईँको बुवा कहिले पनि स्कुलमा आउनु भएन र बाटोमा भेट्दाखेरि पनि राम्रो कुरा कहिले पनि गर्नु भएन।
अनि के नराम्रो गर्नुभयो र हाम्रो बाले तपाईँसँग?
हाम्रो स्कुलको फी महँगो भयो अरे, हाम्रो स्कुलको फीको कारण तपाईँको घरमा झगडा भयो अरे, नातिलाई अन्तै पढाउँछु रे, के के हो के के हो। तपाईँको बाको तमासा सुन्दा म दिक्कै भएँ।
बुवाको तर्फबाट म सरी भन्छु, बुवाले जे गल्ती गर्नुभयो त्यसको लागि म माफी माग्छु। अब मैले के गर्नु पर्यो?
तपाईँ छोराको इमान्दार बा हो भने छोराको फी तिर्दिनुहोस्।
अलिक पछि तिरे हुन्न र सर?
तपाईँ उमेरले पक्का देखिनुहुन्छ, तपाईँलाई थाहा छ घर परिवार पैसा व्यवहार भनेको के हो।
थाहा छ सर, सबै कुरा थाहा छ।
सबै कुरा थाहा भए नि शिक्षा भन्ने कुरा तपाईँलाई थाहा रहेनछ। तपाईँले कति पढ्नु भएको छ?
मैले साधारण 2-4 कक्षा पढेको छु।
2-4 कक्षा पढेका बाबुआमाले पनि आफ्ना छोराछोरीलाई राम्रोसँग पढाएर शिक्षित बनाएका तपाईँलाई थाहा छ कि छैन?
थाहा छ सर, थाहा छ। बाबुआमाले एक कक्षा नपढे पनि छोराछोरीले राम्रो पढेका छन् र राम्रो जागिर पनि खाएका छन्। त्यस्ता मान्छे हाम्रै छरछिमेकमा थुप्रै छन्।
हो, तपाईँलाई थाहा रहेछ। ती विद्यार्थीहरूलाई शिक्षित बनाउन कसले योगदान पुर्यायो? बाबुआमाले खाइ नखाई ऋणपान गरेर पढाएको हुनाले शिक्षित भएका हुन् कि होइनन्?
सर, अब म के गरौँ ल तपाईँ नै भन्नुहोस्।
तपाईँ आफै विचार गर्नुहोस्, तपाईँको छोरालाई पढाएर शिक्षित महान बनाउन चाहनुहुन्छ वा तपाईँभन्दा अनपढ, अशिक्षित र दुखी बनाउन चाहनुहुन्छ? त्यो तपाईँको हातको कुरा हो।
सर, विदेश जान भनेर अलिकति पैसाको जोहो गरेको छु, यहीँ बोकेको छु। अहिले यो पैसा खर्च गरेँ भने म विदेश जान पाउन्न। ल भन्नुहोस् त, अब म के गरौँ?
तपाईँको छोराको शिक्षा वा तपाईँको खल्तीमा भएको पैसा कुन ठुलो हो त्यही विचार गर्नुहोस्।
ठिकै छ सर, मेरो यो खल्तीको पैसा भन्दा मेरो छोराको पढाइ ठुलो कुरा हो, मेरो लागि शिक्षा ठुलो कुरा हो। लिनुहोस्, बरु म विदेश जान्न, तर मेरो छोरालाई म पढाएर छाड्छु।
ए सर, कता पुगेर आउनुभयो?
यसो घुमफिर गरेर आएको
होइन स्कुलतिरबाट होइन र?
हो, स्कुलबाटै निस्किएर विद्यार्थीका अभिभावकहरूलाई यसो भेटघाट गर्दै गर्दै आएको।
अनि स्कुलतिरको के छ नि हालखबर? राम्रै चल्या छ होला नि होइन?
राम्रै चलिरहेको छ, तपाईँहरूको माया ममताको कारणले राम्रै छ। अनि तपाईँको नातिलाई स्कुल किन नपठाउनु भएको? भोलिदेखि स्कुल पठाउनुहोस्। आवेशमा आएर अन्तै भर्ना गर्नुभयो कि भनेको गर्नुभएको होइन रहेछ, होइन त?
खै पठाऊ कि नपठाऊ, फिस तिर्नै नसकिने रहेछ।
तपाईँको नातिको यो वर्षको तपाईँ चिन्तै नगर्नुहोस्, यो वर्ष ढुक्क हुनुहोस्, अब तिर्नु पर्दैन। तर नातिलाई चाहिँ पढ्न पठाइदिनुहोस्।
ए, मनिषलाई त निशुल्क पढाइदिनु हुनुभएछ, त्यो पनि राम्रो हो। बुवा, के गफगाफ गरिराख्नु भएको हो?
केही पनि होइन बा, नातिको पढाइको विषयमा कुरा गर्दै गरे। उहाँ सरले भन्नुभएको यसपालि फी पनि तिर्नु पर्दैन, तपाईँ ढुक्क हुनुहोस् भन्नुभयो, त्यही भएर मलाई त आनन्द लाग्यो।
आज हाम्रो स्कुलमा पनि सङ्गीत प्रोग्राम थियो, हजुरको श्रीमती आउनु भएको थियो, तर साह्रै बोर भयो नि।
किन प्यारेन्ट्सहरू आउँदा त खुसी हुनुपर्ने होइन र? कसरी बोर भयो तपाईँलाई?
नानी, मेरो श्रीमती स्कुलमा आएर के गरे? कतै झगडा त गरिन नि, के गरे?
गर्नुभयो नि, धेरै रमाइलो भइराखेको थियो, आएर साह्रै खल्लोपन बनाइदिनु भयो नि। बुवा, त्यो सन्जुलाई चाहिँ राम्रो ख्याल गर्नु है।
अनि मनिषलाई नि राम्रोसँग ख्याल गर्नु होला।
हुन्छ हुन्छ, म आफ्नो नाति नातिनीलाई ख्याल गरिहाल्छु नि। हस् त। अनि नानी कता टाढै लाग्नु?
म यता तलतिर छु बुवा।
ल जाउँ न, जाउँ ल, हस् हस्।
ल जाउँ बुवा।
है।
भाइ, आज हाम्रो स्कुलमा कस्तो रमाइलो भएको थियो। हामी त नाच्यौँ पनि गायौँ पनि, घरमा पनि एकछिन नाचौँ न है।
ए सन्जु, तँलाई दिनभरि स्कुलमा नाचेर उफ्रेर पुगेन, आफू त बिग्रिस बिग्रिस, यो भाइलाई सुद्धा बिगारिस। छिटो गइहाल त, त्यहाँ ढोडो सुकाएको छ लिएर आ। अझै जाँदैनौ तिमीहरू?
घरमा आइपुग्नु भएको छैन, फेरि के काम गर्न जानु? अनि के काम गर्नु त थाहा पाउनु पर्यो नि। काम त ठुलो मान्छेले पो गर्ने हो त, सानो मान्छेले होइन।
ए मरिचे, तँ पनि दिदी जस्तै भइस्, यो दिदीले सिकाएकी हो। ल खुर्क गइहाल त तिमीहरू, छिटो जा। त्यो सागबारीमा जाने, सागमा भएको झारहरू जम्मै ओखल्ने, साग टिपेर मैले अब त्यहाँ भएको ढोडहरूलाई त्यहाँ लगेर बारीमा उतापट्टि राख्ने। ल जाइहाल त, छिटो छिटो जा। अझै टेर्दैनौ तिमीहरू, छिटो जा भने। अनि त्यो काम सकेपछि भोलि बिहानलाई कालतोरीको साग टिपेर ल्याउने, यो रायो साग अहिले बेलुकालाई, बुझी बुझ्नस्? ल गइहाल तिमीहरू, छिटो जा भने। तिमीहरू दुईजना खुरुक्क गइहाल त, जा जा।
ल जाउँ हुन्छ। ल ल दिदी जाउँ। ल भाइ, अब झाडु उखालौँ, नै हजुरआमा आएर हाम्रो ढाड खुस्काइदिनुहुन्छ। ल भाइ, त भोलिको लागि साग टिप, म चाहिँ ढोड राखेर आउँछु है।
ए के अरे के फुच्चीले के काम गर्न आउँदैन के अरे?
सरी अङ्कल, मैले देखिनँ।
देखेन अरे। आँखा नदेख्नेले के काम गर्ने त? यहाँ घोत्यो, झन्डै यहाँ घोत्यो, अब आँखा फुट्ने थिएन। के काम गरे आँखा नदेख्नेले?
चक्र, यो नानीलाई धेरै गाली नगर, बिचरा देखिन त के गरोस्?
आँखा नदेख्नेले किन काम गर्नु पर्यो त?
उसले काम गर्नुको पछाडि कुनै बाध्यता होला, नत्र हेर त यत्रो बच्चालाई काम गर्ने रहर हुँदैन। तिमी आफूलाई हेर त, +2मा 7-7 पटक पास गर्न सकेनौ, किन मलाई भन त?
रिना, तिमीले मलाई यो प्रश्न चाहिँ अलि नसोधेको भए हुन्थ्यो।
किन?
किनभने जब मैले एसएलसी पास गरेँ, पढ्ने विचार गरेर काठमाडौँ आएँ। घरबाट ल्याएको थोरै पैसा केही महिनामै सकियो। त्यसपछि पैसा जुटाउन काम गर्न थालेँ म, अनि कलेज भर्ना पनि गरेँ। तर कलेजमा पुरै पढ्न मैले कहिले पनि पाइनँ। त्यसैले पटक पटक फेल हुनु मेरो बाध्यता हो, दोष होइन।
हरेक मान्छेसँग एउटा एउटा बाध्यता छन्, त्यसैले कुरा नबुझिकन गाली गर्नु हुँदैन। हेर नानी, तिमीलाई उहाँले गाली गर्नुभयो, सरी है।
हस्।
ल हिँड जाउँ।
ए मरिचे, होइन तँलाई मैले त्यहाँ कालतोरी साग टिप्नु भोलि बिहानलाई भनेको, यो रायो सागको बोट भुसुक्कै ओखला फ्याँकेर मरेछ, के गरे यो?
दिदीले भनेको साग उखेल्नु भनेको।
ए त्यसले भने कि साग ओखल भनेर? लपक त्यसको जङ्गल त मैले उखाल्न जानेको छु। कस्तो बच्चा जन्माएछ यसकी आमाले त,
ए दिदी, किन गाली गर्नुभएको यो बच्चालाई?
कस्तो खराब बच्चा जन्माएछ भने यसकी आमाले उल्टो उल्टो मात्रै काम गर्छ।
बच्चा आमाले नै जन्माउने हो, तपाईँ पनि कसैको आमा होला।
तपाईँहरू कता जान लानुभएको छ उतै जानुहोस्। मेरो सागबारीमा मेरो नाति नातिनालाई कसरी काम लगाउनु पर्छ त्यो मलाई थाहा छ। गइहाल्नुहोस् तपाईँहरू।
तपाईँको बोली सुन्दा त तपाईँले धेरै कुरा सिकाउनु पर्छ जस्तो लाग्यो। कहिले यो बच्चालाई सँगै राखेर साग टिप्नु भएको छ? साग टिप्न पनि सिकाउनु पर्छ।
साग टिप्न त सिकाएको रहेनछ, पढ्न लेख्न त के सिकाएको होला र?
तपाईँ आफ्नो नाति नातिनाको कपाल उखाल्न खपिस हुनुहुनेछ, धन्न त्यसले त साग मात्र उखालेछ। म जस्तो नाति परेको भए तपाईँको कपाल सपाल सबै उखालिदिन्थेँ म।
ल ल ल, मलाई चाहिँ पढाउनु पर्दैन। तिमीहरू मास्टर मास्टरनी हो भने स्कुलमा गएर पढाउने, जाइहाल।
ए जाउँ, यस्ता कुरा सुनेर बस्नु हुँदैन।
सागबारीमा शुद्ध पनि यस्तो साँझ पर्ने बेलामा पनि मलाई पढाउन आउँछन्, होइन को छन् यिनीहरू?
जिन्दगी ओ